हेलो साथीहरू, टाइम फ्लाइस अवे। 4 महिना अगाडि कोपनहेगनबाट फ्रेन्च फरेन लिजनर बन्नको लागि फ्रान्स गएका गुल्मीका ज्ञान भाइ फ्रेन्च फरेन लिजनको क्याम्प ओभानमा छिरेको 5 दिनमा नै फ्रेन्च फरेन लिजनर बन्न सफल भएका थिए। उनै ज्ञान भाइको चाहिँ 4 महिनाको फ्रेन्च फरेन लिजनको ट्रेनिङ चाहिँ सकिएको छ। सो उनी चाहिँ अहिले प्यारासुट रेजिमेन्टमा गइसकेका छन्। उनले चाहिँ केही दिन अगाडि चाहिँ मलाई म्यासेज गरेका थिए र उनले चाहिँ आफू फ्रेन्च फरेन लिजनर बनेको ड्रेससहितको फोटोहरू पनि मलाई पठाएका थिए। मलाई चाहिँ एकदमै उनको फोटोहरू उनले मलाई म्यासेज गरेपछि म चाहिँ एकदमै धेरै खुसी भएको थिएँ। र उनले चाहिँ म्यासेज गर्दै उसको फोटोहरू पठाउँदै उनले चाहिँ मलाई भनेका थिए, "दाइ, thank you so much, तपाईँले मलाई धेरै हेल्प गर्नु फ्रेन्च फरेन लिजन बन्नको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ म अब छुट्टीमा चाहिँ डेनमार्कमा आएर भेट्छु" भनेर भन्दै थिए। सो मैले चाहिँ उनलाई सम्झाएँ, ज्ञान भाइलाई, "भाइ, तिम्रो सफलताले म अझ धेरै खुसी छु तिमीभन्दा। त्योभन्दा पनि म के कुरामा चाहिँ धेरै खुसी छु भने तिम्रो सफलताले चाहिँ तिम्रो बाबा आमालाई चाहिँ धेरै खुसी बनायो, तिम्रो सफलताले तिम्रो बाबा आमाको मुहारमा खुसी ल्यायो। त्योभन्दा ठुलो खुसी चाहिँ केही पनि हुँदैन संसारमा र तिम्रो लागि पनि त्योभन्दा ठुलो प्राइज चाहिँ केही पनि हुन सक्दैन। सो तपाईँहरू पनि यदि आफ्नो सफलताले तपाईँहरूको बाबा आमाको मुहारमा खुसी ल्याउन सक्नुहुन्छ भने चाहिँ त्योभन्दा बिगेस्ट प्राइज चाहिँ संसारमा केही पनि हुँदैन। सो तपाईँहरू पनि लागि पर्नुहोस्, अब ज्ञान भाइ जस्तै आफ्नो सफलताले तपाईँहरूको बाबा आमाको मुहारमा खुसी ल्याउने तपाईँहरूको पालो रहेको छ। सो मैले चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ धेरै कन्टेन्टहरू बनाएको छु र मैले चाहिँ धेरैजनालाई हेल्प पनि गरेको छु, गाइड पनि गरेको छु। मैले पर्सनल्ली मेरो इन्स्टाग्राममा म्यासेजहरू गर्नुहुन्छ, कति आइक्यू क्वेसन्सहरू सल्भ गर्न नसकेको आइक्यू क्वेसन्सहरू पठाउनुहुन्छ, म सल्भ गरेर पठाइदिन्छु। कतिलाई चाहिँ म मेडिकल सम्बन्धी सजेसन्सहरू पनि दिन्छु, कतिलाई इन्टरभ्यूको सम्बन्धी सजेसन्सहरू पनि दिन्छु मैले सकेको। सो यद्यपि म चाहिँ एक्सपर्टै चाहिँ होइन, मैले सकेको हेल्प गर्ने हो। सो धेरैजना मैले हेल्प गरेका मेरो कन्टेन्टहरू हेरेर भर्ती लागेका छन्। सो मैले यी सबै कुराहरू चाहिँ मैले फ्री अफ कस्टमा गरेको, मैले यो पैसा कमाउनुको लागि गरेको होइन। तपाईँहरूको पनि आफ्नो फ्यामिली छ ब्याक होम, तपाईँहरूको पनि आफ्नो फ्युचर छ, आफ्नो रेस्पोन्सिबिलिटी छ। सो तपाईँहरूले पनि गरिखानुहोस्। म त अलरेडी इस्टाब्लिस मान्छे हो। सो त्यही कारणले चाहिँ मैले यी कन्टेन्टहरू बनाएको, मेरो अन्य कुनै मेरो चाहिँ स्वार्थ छैन यसमा चाहिँ। सो तपाईँहरू पनि ज्ञान भाइ जस्तै अब लागि पर्नुहोस्, भर्ती लाग्नुहोस्, तपाईँहरूको आफ्नो बाबा आमालाई खुसी बनाउनु सहित। बाबा आमालाई मात्रै होइन, तपाईँहरूको फ्यामिली, तपाईँहरूको रिलेटिभ्स सबैलाई खुसी बनाउनुहोस् आफ्नो सफलताले। तपाईँहरूलाई पनि शुभकामना। Thank you so much.